अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 180औं भागमा स्वागत गर्छु म यशोदा। कार्यक्रममा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। तर आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि तपाई सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिन आमा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले सुदूरपश्चिम प्रदेश बैतडी पञ्चेश्वर गाउँपालिका 4 निवासी वीरेन्द्र राज भट्टको प्रतिक्रिया समेटेका छौं।
नमस्कार, म बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका वार्ड नम्बर 4 कन्यानाबाट म वीरेन्द्र भट्ट बोल्दार्यौ। यो जो रेडियो भन्छिनामा कार्यक्रम चलाइरहेछ एकदम बहुत निको छ। हमारा बालबालिका महिला दिदी बहिनी लेखाइ एकदमै कहकी लेखाइले बुढापाखान बहुत लागि निको गरिरहेछ। आज यो चलिरह यो कार्यकालको शुभकामना दिन चाहनौ। भन्छिनामा रेडियो कार्यक्रम कबै बन्द नहौ। यसरी यसरी अहिले निकै निका बहुत डाक्टरहरूले कुराकानी गराइरहेछ, बहुत डाक्टरहरूले कुराकानी गराएर एकदम राम्रो चलिरह भन्न चाहनौ।
वीरेन्द्रजी, शुभेच्छायुक्त प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अनि सहभागी श्रोता, तपाईका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौं। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौं। कार्यक्रम भन्छिन आमाको आजको 180औं भागमा हामी गएको करिब 2 महिना यता रेडियो कार्यक्रम लहर भन्छिन आमामा समेटिएका विषयवस्तु तथा मूलपानी गाउँको नाटक श्रृंखलाको सार संक्षेप प्रस्तुत गर्नेछौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। श्रोता, गएको करिब 2 महिना यता हामीले भन्छिन आमाको 171 देखि 179औं भागसम्म गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको हजार दिने अवधिका आमा र बच्चाको स्वास्थ्य र पोषणका विभिन्न सवालहरूमा छलफल गर्यौं। यसभित्र हामीले बच्चाको खानपानको सवालमा विभिन्न विषयहरू जस्तै 6 महिनासम्मको बच्चाको लागि आमाको दूध, सम्पूर्ण र पर्याप्त खाना, 6 महिना पूरा हुने बित्तिकै बच्चालाई खुवाउने खानामा मासु, अन्डा समावेश गर्दा हुने फाइदा, खानाको मात्रा र तरिका, 6 देखि 23 महिना उमेरको बच्चाको खानामा विविधीकरणको महत्व तथा फाइदाका विषयमा छलफल गर्यौं। यसैगरी घरायसी खाद्यान्न उत्पादनको सवालमा विभिन्न विषयहरू जस्तै हजार दिनका परिवारमा घरायसी स्तरमा खाद्यान्न उत्पादनको महत्व र फाइदा एवं घरायसी स्तरमा खाद्यान्न उत्पादन वृद्धिका लागि ग्रामीण नमुना कृषकसँग समन्वयको महत्वका बारेमा पनि कुराकानी भयो। अनि स्वास्थ्य आमा समूहको बैठकको सवालमा जोडिएर गर्भावस्था, सुत्केरी एवं हजार दिनको अवधिमा स्वास्थ्य आमा समूहको बैठकमा जानुका फाइदा र हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणको लागि पालिकाका कार्यक्रम तथा सेवाका बारेमा स्वास्थ्य आमा समूहको बैठकमा छलफल गर्दा हुने फाइदाका बारेमा चर्चा गर्यौं। यो सँगै हामीले तपाई हाम्रो जस्तै गाउँ बस्ती मूलपानी गाउँको रोचक धारावाहिक नाटक श्रृंखला पनि सुन्दै आइरहेका छौं। मूलपानीको घटनाक्रम अहिलेसम्म कसरी अगाडि बढ्यो एकपटक सरसर्ती सम्झने प्रयास गरौं। प्रस्तुतिमा हुनुहुन्छ मूलपानी गाउँकै आमा अर्थात् हाम्री शशिकला आमा।
नमस्कार, म शशिकला आमा। मूलपानीको कथा र घटनाक्रमको सार संक्षेप लिएर कार्यक्रम भन्छिन आमा लहरमा आज फेरि पनि आइसकेकी छु। तपाईहरूको गाउँ बस्ती जस्तै हाम्रो मूलपानी पनि रमाइलो छ। मूलपानीमा हाम्रो परिवारमा म शशिकला, मेरो छोरा बुहारी विजय र जानुका, उनीहरूको छोरी निकिता अनि मेरो कान्छो छोरो अरुण छौं। त्यसै गरी अर्को परिवार छ विकास र शर्मिलाको। त्यहाँ उनीहरूसँग विकासको बहिनी निशा र उनीहरूको एक छोरा र एक छोरी छन्। अर्को छ सन्चो मायाको परिवार। त्यसमा सन्चो माया र छोरा बुहारी गोपाल र सिर्जना बस्छन्। सृजनाले केही महिना अघि छोरा जन्माएकी छिन्। मुख्य रूपमा यिनै परिवार र पात्रहरूको सेरोफेरोको साथै मूलपानीमा अरू पनि पात्रहरूलाई हामीले बेला बेलामा भेटिरहन्छौं। स्वास्थ्य संस्थाका इन्चार्ज सिनियर अहेब विवेक, अनमी संगीता, पालिकाध्यक्ष मना आमा, उपाध्यक्ष नेत्रलाल, महिला स्वास्थ्य स्वयंसेविका रेणुका, रमेश, पेम्बा, तारा लगायतलाई पनि यहाँहरूले चिन्दै आउनु भएको छ। यिनै पात्र र परिवेशको सेरोफेरोमा मूलपानीको कथावस्तु तथा घटनाक्रमहरू हामीले सुन्दै आइरहेका छौं।
तपाईलाई कतिको सम्झना छ? विजयको साथी रमेश तिहार लगत्तै मूलपानी फर्कन्छु भनेर विजयलाई फोन गरेका थिए नि। अहिले त रमेश विदेशबाट फर्किसकेका छन्। यतै केही इलम व्यवसाय गर्ने सोचले फर्किएका रमेशलाई गाउँमा एउटा मिलको अभाव भएकोले मिल चलाउनलाई विजयले सुझाव दिएको थियो। तर अहिले तुरन्तै मिल सञ्चालन गरिहाल्ने पक्षमा रमेश थिएनन्। त्यतिन्जेल विजय र नेत्रलालले रमेशलाई आफ्नै दुध डेरीमा व्यवस्थापकको जिम्मेवारी दिएका छन्। रमेश उता विदेशमा हुँदा दुध डेरीमा काम गरेको अनुभव पनि रहेछ। त्यसैले यता विजय र नेत्रलालको दुध डेरीमा काम सुरु गरेदेखि रमेशले जानुका लगायत गाउँका अन्य दुई युवाहरूलाई बटर, पनिर, खुवा जस्ता दुधजन्य पदार्थ बनाउने तालिम पनि दिइरहेका छन्। त्यति मात्र होइन, डेरीमा दुध उत्पादन बढाउने नयाँ सोचका बारेमा पनि रमेशले नेत्रलालसँग सल्लाह गरेका छन्।
बढाउने त हो, तर कसरी होला कुन्नि?
यसो गरौँ उपाध्यक्षज्यू, हामी कहाँ बिहान र बेलुका गरेर दैनिक 10 लिटर दुध ल्याउने कृषकलाई प्रति लिटर 5 रुपियाँको दरले थप प्रोत्साहन मूल्य दिने व्यवस्था गरौँ। अनि तिनै कृषकलाई उन्नत जातको घाँसको बिउ पनि बाँडिदिउँ डेरीको तर्फबाट।
आइडिया त साह्रै राम्रो हो रमेशजी, तर त्यसरी दुधको मात्रा बढ्ला त?
हेर्नुहोस् उपाध्यक्षज्यू, अब दुधको मूल्यमा थप प्रोत्साहन मूल्य पाउने र निशुल्क घाँस पाउने भएपछि गाई भैँसी पाल्न किसानहरू आकर्षित हुन्छन् नि। दैनिक 10 लिटर दुध, त्यसमाथि प्रति लिटर 5 रुपियाँ थप प्रोत्साहन मूल्य समेत पाउने भएपछि किसानहरूलाई पनि त राम्रो आम्दानीको बाटो हुने भयो नि।
अनि उता तपाईले जीप चालक गोपाललाई त पहिलेदेखि नै चिन्नु भएको छ नि है? उही क्या सन्चो मायाका छोरा अनि सृजनाका श्रीमान। विदेशबाट रमेश फर्किँदा बजारसम्म लिन उही गोपाल त गएको थियो नि। मूलपानी फर्किँदै गर्दा बाटोमा गोपालले रमेशलाई आफूसँग मिलेर होटल व्यवसाय सञ्चालन गरौं भन्ने प्रस्ताव राखेका थिए। अनि रमेशले पनि भेटेर सल्लाह गरौंला भन्ने सम्मको आश्वासन दिएका थिए।
अहिले तत्कालै यही गर्छु भन्ने त सोचेको छैन है गोपाल भाइ, तर विजयसँग मिलेर पक्कै केही न केही चाहिँ गर्छु।
विजय दाईसँग मात्र होइन हौ दाई, हामीसँग पनि मिल्नुपर्छ है। चाहिँ भन्नु पर्यो, गाडी कुदाउँदा कुदाउँदै कस्तो ठाउँमा पैसा कमाउन सकिन्छ भन्ने आइडियाहरू पनि सिकेको छु है मैले त।
ए हो र गोपाल भाइ?
अनि
तर रमेश त विजयको मिल्ने साथी, विजयसँगै मिलेर व्यवसाय गर्ने उसको पहिलेदेखिकै सोच थियो। त्यसै कारण ऊ विजय र नेत्रलाललाई सघाउँदै उनीहरूकै डेरीमा काम गर्न थाले। गोपाललाई सँगै व्यवसाय गर्ने बारेमा भेटेर सल्लाह गरौँला भनेर आश्वासन दिएका रमेश विजयसँग मिलेर दुध डेरीमा काम गरेको थाहा पाएपछि एक दिन गोपाल दुध डेरीमा आएर रमेशसँग औधी रिसाउँछन्।
हेत्तेरिका हो, कहाँ तिमी यत्तिकै रिसाएको हो? हेर भाइ, तिमीलाई पनि सम्झेकै थिएँ मैले। मेरो अनुभवै नभएको काममा मैले हात हालेर के गर्नु ल भन त।
पैसा पो नभएको त, अनुभव त थियो नि मसँग। तपाईँको पैसा अनि मेरो अनुभव चाहिँ भन्नु पर्यो मिलिहाल्थ्यो नि। अब कुरा गरेर के फाइदा, ल अब यतै सडेर बस।
यता दुध डेरी व्यवसाय सँगसँगै घर छेउकै करेसा बारीलाई सदुपयोग गरेर मेरो जेठो छोरो विजयले व्यावसायिक तरकारी खेती गर्दै आएको कुरा त हामी सबैलाई थाहै छ। विजयले बारीमा फलेका तरकारी घर परिवारलाई खान पुगेर पनि बजारसम्म लगेर बेच्ने गरेको छ। विजयको यही मेहनत र सिपका कारण ऊ नमुना कृषकका रूपमा सम्मानित पनि भएको छ। यसपालि पनि हाम्रो विजय नमुना कृषकको रूपमा सम्मानित हुने भएछ नि।
हो नि आमा, मलाई पनि सुनाउँदै हुनुहुन्थ्यो साँच्ची। म त सुनाउनै बिर्सेको हजुरलाई। उहाँलाई सम्मान गर्ने कुराले काम गर्ने जोस जाँगर अझै थपेको छ भन्दै हुनुहुन्थ्यो।
हो नि, विजयको सिप र मेहनतले गर्दा यी हामीले पनि दिनौँ ताजा तरकारी पनि खान पाइएको छ अनि दुई चार पैसा आम्दानी पनि भएको छ।
हो नि आमा।
अनि यता पालिका अगाडि विकासले सञ्चालन गरेको शर्मिला मोबाइल मर्मत सेन्टर पनि राम्रैसँग चलिरहेको छ। विकासको मोबाइल मर्मत पसलको काममा श्रीमती शर्मिलाले पनि सघौनी गरेकी छिन्। विकास बजारसम्म सामान लिन गएको बेला शर्मिलाले पसलमा बसेर रिचार्ज कार्ड, इयरफोन, मोबाइलको कभर, चार्जर लगायतका सामानहरू बिक्री गरिरहेकी हुन्छन्। आफ्नो व्यवसायलाई श्रीमती शर्मिलाले सघाएको देखेर विकास पनि दङ्ग छन्। मोबाइल मर्मतको आधारभूत सिप मात्र सिकेर व्यवसाय सुरु गरेका विकास अब भने एडभान्स तालिम लिएर मोबाइल मर्मतमा अझ पोख्त बन्न चाहन्छन् अनि आफूसँगै श्रीमती शर्मिलालाई पनि मोबाइल मर्मत तालिम लिन प्रोत्साहित गर्छन्। त्यसैले उनी आफ्नो र श्रीमती शर्मिलाको लागि तालिमको फारम भर्न पालिका पुगेका छन्।
केही मात्रामा भए पनि महिलाहरू मोबाइल मर्मत, वायरिङ, प्लम्बिङ सम्बन्धी तालिमहरूमा अग्रसर हुँदैछन्। शर्मिलाले पनि त्यही बाटो समाएर गाउँका अन्य महिलाहरूको लागि पनि उदाहरण बन्ने चाहना राखेकी रहेछन्। खुसी लाग्यो।
अब महिलाले यस्तो काम गर्न सक्दैनन्, उस्तो काम गर्न सक्दैनन् भनेर भन्छन् नि उपाध्यक्षज्यू। खासमा मलाई चाहिँ महिलाले नसकेको भन्दा पनि अवसर नपाएको जस्तो लाग्छ।
त्यही त।
किन नसक्नु, टेक्निक सिकेर गर्ने काम त हो नि।
समय बित्दै यहाँसम्म आइपुग्दा शर्मिलाले मोबाइल मर्मतको तालिम लिइवरी मोबाइल पसलमा बसेर छिटफुट बिग्रेका मोबाइलहरू पनि बनाउन सक्ने भएकी छिन्। महिलाले सधैँ गरिरहेको भन्दा फरक काम गरेर महिलाहरूले पनि सबै काम गर्न सक्छन् भन्ने प्रमाणित गर्न पाउँदा शर्मिला पनि त खुसी छिन्।
तिमीले पनि त यत्रो मोबाइल मर्मत पसल एक्लै हाँक्न सक्ने भएछौ नि। अझ मोबाइल मर्मतकै तालिम लिएर गाउँमै उदाहरण प्रस्तुत गरेकी छौ। सबैतिर तिम्रै चर्चा छ अहिले त गाउँमा।
अब बुढाको साथ अनि आफ्नो आँट भएपछि सकिँदो रहेछ जानुका। आखिर सबै टेक्निक न हो।
हो नि, म पनि मेसिनबाट बटर, पनिर, खुवा बनाउन सिक्दैछु नि।
ओहो,
जे होस्, आफूले सधैँ गरिरहेको भन्दा फरक काम गर्दा छुट्टै आनन्द आउँदो रहेछ है।
हो नि।
अब कुरा गरौं हाम्रो स्वास्थ्य संस्थाकी अनमी संगीताको। आफ्नो काममा लगनशील संगीता र मेरो कान्छो छोरो अरुण बीच निकट सम्बन्ध छ। उनीहरू आफ्नो कामबाट फुर्सद हुने बित्तिकै एक अर्कासँग कुराकानी गर्छन्, एक अर्काका समस्याहरू साटासाट गर्छन्। अस्ति मात्र पनि त्यस्तै भयो। तिहार मनाउन घर गएका बेला संगीताको घरमा बिहेको कुरो उठेछ। यो कुरा उनले परिवार नियोजन परामर्श तालिममा जाने बेला अरुणलाई सुनाएकी थिइन्। यही कुराले अरुणलाई तनाव दिएको जस्तो लागेर मैले उसँग यस विषयमा सोधेको पनि थिएँ।
त्यस्तो के होइन कि आमा?
हेर बाबु, म तेरी आमा हुँ, मसँग कुरा लुकाउनु पर्दैन, भन्न।
ए आमा पनि के के भन्नुहुन्छ?
पक्कै केही न केही कुरा छ, भन त बाबु, के कुरा हो?
अब सङ्गीता अब तालिममा जाने बेलामा घरमा बिहेको कुरा चलेको छ भनेर सुनाउँदै थिइन्। हेर्नु न, ऊ गएदेखि राम्रोसँग कुरा पनि हुन पाएकै छैन।
ए, यही कारणले पो हो तँलाई टेन्सन भएको?
मलाई किन टेन्सन हुने हो र आमा? तपाईँ पनि यत्तिकै जिस्काउनुहुन्छ कि?
हेर बाबु, आमासँग कुरा लुकाउनै पर्दैन। तिमीहरू दुवैजना पढे लेखेका छौ, सक्षम छौ, परिपक्व छौ अनि एक अर्कालाई राम्ररी बुझेका पनि छौ। एउटा असल जीवनसाथी हुनलाई यो भन्दा धेरै के चाहियो? मैले त धेरै पहिलेदेखि संगीतालाई बुहारी बनाउन पाए हुन्थ्यो भनेर सोचिरहेकी थिएँ।
आमा पनि।
संगीता र अरुण दुवैजना पढे लेखेका छन्, सक्षम छन्, परिपक्व छन् अनि आफ्ना लागि सही निर्णय लिन सक्ने अवस्थामा पनि छन्। तपाईले कतिको सम्झाउनु भएको छ? संगीता तालिमबाट फर्किएपछि अरुणले संगीतासँग विवाहको प्रस्ताव राखेको थियो नि। लामो समयदेखि मिल्ने साथीका रूपमा सहयोगी बन्दै आएकी संगीतालाई जीवनसाथी बनाउने अरुणको प्रस्तावलाई संगीताले पनि सकारात्मक रूपमा नै लिएकी छिन्। तर केही समय कुर्नुपर्ने खालको मनसाय संगीताको छ।
म यत्तिका दिनदेखि तिम्रो जवाफ कुरिरहेको छु, तिमी भने थाहै नपाए जस्तो नगर न।
अरुण, खासमा तिमी मेरो बारेमा जे सोच्छौ नि, मैले पनि तिम्रो बारेमा उस्तै सोच्ने रहेछु। हेर न, साथी साथी भन्दा भन्दै कुन दिन साथीभन्दा माथिको आत्मीयता तिमीसँग जोडिएछ मलाई पनि थाहै भएन।
मैले अलिक कुरा बुझिनँ नि सङ्गीता।
अरे, तिम्रो प्रस्ताव मलाई स्वीकार्य छ भनेको के?
हँ, हो र? स्वीकार्य छ भनेको साँच्ची सङ्गीता?
हो त।
ओहो, म त यो खुसीले हाँसौँ कि नाचौँ।
तर अहिले तुरुन्तै विवाह चाहिँ नगर्ने है। मेरा पनि केही योजनाहरू छन् अनि बुवा आमाका पनि केही सपनाहरू होलान्। यो कुरा चाहिँ तिमीले बुझ्नुपर्छ।
म बुझिहाल्छु नि।
संगीताले अरुणको प्रस्ताव स्वीकार गरेर अरुणलाई मात्र होइन, सिंगो मूलपानीलाई नै खुसी दिएकी छिन्। तर आफ्नो पनि केही योजना र आमा बाबुको पनि सपना भएकोले अहिले तुरुन्तै विवाह चाहिँ नगर्ने संगीताको कुरालाई अरुणले पनि सकारात्मक रूपमा लिएको छ। कामना छ उनीहरूको यस्तै प्रकारको समझदारी सधैँ रहिरहोस्। यता हाम्रो मूलपानी पालिका अध्यक्ष मना आमा, उपाध्यक्ष नेत्रलाल लगायत सिंगो पालिकाका जनप्रतिनिधिहरू नै मूलपानीको विकासमा लागि परेका छन्। उहाँहरूलाई हामी सबैले हातेमालो गरेर सघाइरहेका छौं। स्वास्थ्य आमा समूहको नियमित बैठकले गाउँमा एउटा एम्बुलेन्स किन्न पालिकालाई अनुरोध पनि गरेका छौं। पालिका अध्यक्ष मना आमाले हाम्रो अनुरोधलाई स्वीकारी कार्यान्वयन गर्ने प्रतिबद्धता पनि दिनुभएको छ।
अब हाम्रो गाउँमा सुत्केरी तथा अन्य बिरामीहरूको लागि पनि एउटा एम्बुलेन्स पनि एकदमै खाँचो छ। गाउँपालिकाले यो पटक चाहिँ एउटा एम्बुलेन्स किन्ने व्यवस्था गर्नु पर्यो है मनामा।
एकदमै राम्रो माग राख्नु भएकोमा यशोदा बहिनी लगायत मूलपानी स्वास्थ्य आमा समूहका सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईहरूको यो एम्बुलेन्सको मागको कुरालाई हामी तुरुन्त कार्यान्वयनमा लैजानेछौँ।
आफ्नो गाउँको विकासलाई हामी मूलपानीवासीले पहिलो प्राथमिकतामा राख्ने गरेका छौं। गाउँको विकाससँगै व्यवसाय गर्नेहरूले आफ्नो व्यवसायलाई पनि समय दिन सकेका छन्। त्यति मात्र कहाँ हो र, विकास र शर्मिला जस्ता दम्पतिले त घर परिवार बाल बच्चाको हेरचाहका साथै दम्पति नै मिलेर व्यवसाय पनि मज्जैले दौडाइरहेका छन्। यो सँगै मूलपानीमा अब रमेशको नयाँ सोचले विजय र नेत्रलालको दुध डेरीलाई कता लैजाला अनि सृजना र बच्चाको हेरचाहप्रति उसको श्रीमान गोपाल र सासू सन्चो माया कहिले पूर्ण सकारात्मक बन्लान् अनि जानुकाको दुध डेरीको काम अनि शर्मिलाको मोबाइल मर्मतको व्यवसाय कसरी अगाडि बढ्ला। त्यसै गरी हामी सबैलाई अलि धेरै चासो भएको विषय संगीता र अरुण बीचको सम्बन्धले आउने दिनमा कस्तो मोड लिएला, तपाई हाम्रो मनमा उब्जेका यी र यस्ता धेरै कौतूहलता मेटाउनका लागि आगामी दिनमा पनि भन्छिन आमामा मूलपानीको कथा नियमित रूपमा सुन्नुहोला है। आजको लागि म शशिकला आमा बिदा भए। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले तपाई हाम्रो जस्तै गाउँ बस्ती मूलपानी गाउँको धारावाहिक रूपमा प्रस्तुत भएको कथाको अहिलेसम्मको घटनाक्रम र पात्रहरूको दैनिकीका बारेमा संक्षिप्तमा सुन्यौं। कार्यक्रममा अब भने हामी पछिल्लो करिब 2 महिना यता 171 देखि 179 भागसम्म छलफल गरेका विषयवस्तुलाई सार संक्षेपमा सम्झिनेछौ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
सहभागी श्रोता, करिब 2 महिना अघि प्रस्तुत रेडियो कार्यक्रम लहर भन्छिन आमाको 171औं भागमा कार्यक्रम सुनेर तपाई श्रोताले आफ्नो व्यवहार परिवर्तन गर्नुभएको अनुभवहरू समेटेका थियौं। तपाईहरूका महत्वपूर्ण सल्लाह सुझावलाई मनन गर्दै सोही अनुसार कार्यक्रमलाई निरन्तर प्रस्तुत गर्दै आइरहेका छौं। यही क्रममा भन्छिन आमा कार्यक्रमको 172औं भागमा हामीले 6 महिनासम्मको बच्चाको लागि आमाको दुध सम्पूर्ण र पर्याप्त खाना हो भन्ने विषयमा छलफल गर्यौं। यो छलफलबाट हामीले बच्चा 6 महिना पूरा नहुन्जेलसम्म आमाले बच्चालाई पानी समेत नखुवाई आफ्नो दुध मात्र खुवाउनु पर्छ, जसले बच्चालाई स्वस्थ बनाउन मद्दत मिल्छ भन्ने कुरा थाहा पायौं। लुम्बिनी प्रदेश पाल्पा खसेडी प्राथमिक स्वास्थ्य केन्द्रमा सेवारत अनमी सुजता भट्टराई।
बच्चा जन्मिने बित्तिकै जति सक्दो छिटो अथवा 1 घण्टाभित्र नै आमाको दुध खुवाउनु पर्छ, किनकि बच्चा जन्मिने बित्तिकै आमाको दुध चुसायो भने बच्चालाई रोगसँग लड्ने क्षमता पनि प्रदान गर्दछ। बच्चाको उमेर 6 महिना पुरा नभएसम्म आमाको दुध मात्रै खुवाउनु पर्छ, किनकि बच्चाले आमाको दुधबाट नै सम्पूर्ण पौष्टिक तत्त्वहरू प्राप्त गर्दछ। यसमा बच्चालाई चाहिने शारीरिक मानसिक विकासको लागि पाइने पौष्टिक तत्त्व लगायत पानी पनि बच्चाले आमाको दुधबाट नै प्राप्त गर्दछ।
बच्चाको खानपानकै विषयलाई निरन्तरता दिँदै कार्यक्रमको 173औं भागमा हामीले 6 महिना पूरा हुने बित्तिकै बच्चालाई खुवाउने खानामा मासु, अन्डा समावेश गर्दा हुने फाइदाका बारेमा छलफल गर्यौं। यो छलफलमा बच्चाको उमेर 6 महिना पूरा भइसकेपछि आमाको दुधसँगै खुवाइने थप खानामा 4 समूहका खाना मिलाएर खुवाउनु पर्छ र यसरी खुवाइने थप खानामा अन्य खानेकुराहरूसँगै अन्डा वा मासु जस्ता पशुपन्छीजन्य खानेकुराहरू मिसाउँदै खुवाउन सुरु गर्नुपर्छ भनेर हामीलाई लुम्बिनी प्रदेश बाँके जानकी गाउँपालिकाका स्वास्थ्य शाखा सहसंयोजक मीना मिश्राले बताउनु भएको थियो।
घर के वर पर में सीजन अनुसार के साग रहत है, दाल रहत है, चावल रहत है और वही में है अंडा उबाल के रे मीज के फीट के डाल के रे बाद में खिचड़ी बन जाए वही में। तो ई कारण से कि ऐसे नहीं रोग से लड़ाई क्षमता बढ़त है, मानसिक शारीरिक वृद्धि विकास होत है। अंडा मांस मछली ले तो प्रोटीन के काम करत है, हरा साग सब्जी में दाल डाला जाता है तो रोग से लड़े खातिर क्षमता बढ़त है, उमेर अनुसार के बच्चा के तौल भी बढ़त है।
यही सवाललाई निरन्तरता दिँदै कार्यक्रम भन्छिन आमाको 174औं भागमा 6 महिना उमेर पूरा हुने बित्तिकै बच्चालाई खुवाउने माछा, मासु र अन्डा लगायतका खानाको मात्रा र तरिकाका विषयमा संवाद भयो। यो कुराकानीबाट हामीले बच्चाको उमेर 6 महिना पूरा भएपछि बिस्तारै उसलाई अन्डा, माछा, मासु लगायतका पशुजन्य खानेकुरा खुवाउन सुरु गर्नुपर्छ भन्ने सवालमा चर्चा गर्यौं। सुदूरपश्चिम प्रदेश कञ्चनपुर दैजी स्वास्थ्य चौकीका सिनियर अनमी निरीक्षक लक्ष्मी बुढा एर।
बच्चा चाहिँ 6 महिनादेखि 9 महिनासम्मको बच्चालाई चाहिँ एक पटक खुवाउँदाखेरि चाहिँ एउटा चिया गिलास बराबरको खानेकुरा खुवाउनु पर्छ र त्यो दिनमा चाहिँ 3 पटक खुवाउनु पर्ने हुन्छ। बच्चालाई सुरुमा खानेकुरा खुवाउँदाखेरि चाहिँ ठुलो चम्चाको 1-2 चम्चाबाट सुरु गरेर बिस्तारै बढाउँदै लग्नुपर्छ र साथै यसमा मासुजन्य खानेकुरामा चाहिँ अन्डा खुवाउँदाखेरि चाहिँ सुरुमा चाहिँ आधा जति भाग चाहिँ अन्डा खुवाउनु पर्ने हुन्छ भने त्यस्तै कलेजोको टुक्राहरू जसलाई उसिनेर हैन मसिनो पारेर खुवाउँदै लग्नुपर्छ। र जसै बच्चाको उमेर बढ्दै जान्छ 9 देखि 12 महिनाको बच्चालाई चाहिँ पुरै अन्डा दिन सकिन्छ हैन। र साथै कलेजोको टुक्राहरू पोसिलो जाउलोहरूमा लिटोहरूमा मिसाएर खुवाउन सकिन्छ। यसरी चाहिँ मात्रा बढाउँदै लगेर खुवाउनु पर्ने हुन्छ।
बच्चाको खानपान र पोषणको विषयलाई लिएर थप एकपटक कार्यक्रमको 175औं भागमा 6 देखि 23 महिनाको बच्चाको खानामा विविधीकरणको महत्व तथा फाइदाका सवालमा कुराकानी भयो। यो उमेर समूहभित्रको बच्चालाई हरेक दिनको खानामा अन्न, गेडागुडी, हरियो सागपात तथा पहेँलो फलफूल र पशुजन्य खानेकुरा गरेर हरेक बार खाना चार समूहबाट मिलाएर खानेकुराहरू खुवाउँदा बच्चा निरोगी, बलियो, फुर्तिलो र चलाक हुन्छ भन्ने कुरा बुझेका थियौं। कर्णाली प्रदेश सुर्खेत वीरेन्द्रनगर नगरपालिका उत्तरगंगा स्वास्थ्य चौकीका जनस्वास्थ्य निरीक्षक यम प्रसाद अधिकारी।
6 महिनासम्म बच्चालाई आमाको दुधले पुग्छ पूर्ण रूपमा। जब बच्चा 6 महिना क्रस गर्छ त्यसपछि कुनै पनि आमाको दुधले बच्चालाई पर्याप्त रूपमा पुग्दैन। त्यसैले हामीले थप खाना 6 महिना पुगेपछि अनिवार्य रूपमा सुरु गर्नुपर्छ। यिनी 4 प्रकारका खानाहरूबाट थोरै थोरै मिसाएर बनाइएको खाद्य पदार्थ सुरु गर्नुपर्छ। खाना विविधीकरण हुन सकेन भने हाम्रो शरीरलाई चाहिने सम्पूर्ण अति आवश्यक पोषक तत्त्वहरू हाम्रो शरीरले प्राप्त गर्दैन। फलस्वरूप के हुन्छ त भन्दा सानोमा कुपोषण भएको बच्चालाई पछि उसका भविष्यका दिनहरूमा उच्च रक्तचाप हुने, मधुमेह हुने, मोटोपना हुने पछिल्ला दिनहरूमा समस्या आउन सक्छ। सम्पूर्ण जीवनलाई नै यी चिजहरूले असर पार्छन्। त्यसैले एकदमै विविधीकरणको एकदमै महत्त्व छ।
रेडियो कार्यक्रम लहर भन्छिन आमालाई निरन्तरता दिने क्रममा कार्यक्रमको 176औं र 177औं भाग भने घराइसी खाद्यान्न उत्पादनको सवालमा केन्द्रित रह्यो। कार्यक्रमको 176औं भागको छलफल 1000 दिनका परिवारमा घराइसी स्तरमा खाद्यान्न उत्पादनको महत्व र फाइदाका विषयमा केन्द्रित थियो। यो छलफलबाट हामीले हामीसँग भएको थोरै करेसाबारी तथा जमिनको उपभोग गरेर वर्षैभरि ताजा तरकारी तथा अन्डा मासु उत्पादन गरी खान खुवाउन सकिन्छ भन्ने कुरा थाहा पाएका थियौं। बागमती प्रदेश सिन्धुपाल्चोक बाह्रविसे नगरपालिकाका उपस्वास्थ्य संयोजक राजकुमार पौडेल।
हामीले सानो जग्गामा पनि फर्सीका मुन्टाहरू चाहिँ लगाउन सक्ने भयौँ। लहरे तरकारीहरू चाहिँ छेउमा लगाउन सक्यौँ भने सानो सानो ड्याङ बनाएर त्यसमा साग लगायतका विभिन्न किसिमका अन्य तरकारीहरू चाहिँ लगाउन सक्ने भयौँ। कुन समयमा चाहिँ के तरकारी उत्पादन गर्न सकिन्छ, यो कृषि तथा पशु प्राविधिकसँग चाहिँ समन्वय गरेर यी कुराहरू चाहिँ जानकारी प्राप्त गर्न सक्छौँ।
यही सवाललाई निरन्तरता दिँदै कार्यक्रमको 177औं भागमा घराइसी स्तरमा खाद्यान्न उत्पादन वृद्धिका लागि ग्रामीण नमुना कृषकसँग समन्वयको महत्वको बारेमा कुराकानी भयो। यो छलफलबाट हामीले ग्रामीण नमुना कृषक तपाई हाम्रो समुदायमै रहेर कृषि काम गर्ने नमुना कृषक भएकाले उहाँहरूबाट हामीले कृषि, खेतीपाती, पशुपन्छी पालन लगायतका कृषि कर्ममा धेरै फाइदा लिन सक्छौं भनेर जानेका थियौं। गण्डकी प्रदेश बागलुङ कृषि ज्ञान केन्द्रका बाल विकास अधिकृत दिनेश पाठक।
ग्रामीण नमुना कृषक भनेको स्थानीय स्तरमा पालिका लेभलमा वार्डभित्रको समुदायभित्रको चाहिँ अगुवा कृषकहरू हो। उहाँहरूले चाहिँ पालिकाबाट कृषकहरूलाई उपलब्ध हुने कार्यक्रमका बारेमा चाहिँ उहाँले जानकारी गराउनुहुन्छ। ती कार्यक्रमहरू समुदायमा लैजाने, समुदायमा आवश्यकता भएका कुराहरूलाई पालिकासम्म ल्याउने यो दोहोरो भूमिका खेल्नुहुन्छ। उहाँले पुलको काम गरिरहनु भएको छ अहिले।
कार्यक्रमको 178 र 179औं भाग भने स्वास्थ्य आमा समूहको बैठक र यसको फाइदाको सवालमा केन्द्रित भयो। कार्यक्रमको 178औं भागमा गर्भावस्था, सुत्केरी एवं 1000 दिनको अवधिमा स्वास्थ्य आमा समूहको बैठकमा जानुका फाइदा हाम्रो छलफलको विषय रह्यो। यो भागबाट हामीले स्वास्थ्य आमा समूहको बैठकमा गर्भवती, सुत्केरी, बच्चा एवं 1000 दिने आमाको खानपान, आराम, स्वास्थ्य जाँच, स्याहार र सरसफाई लगायतका विभिन्न स्वास्थ्यका विषयमा छलफल हुन्छ। त्यसैले हरेक 1000 दिने आमा तथा परिवारका सदस्यले स्वास्थ्य आमा समूहको बैठकमा हरेक महिना नछुटाई सहभागी हुनुपर्छ भन्ने कुरा थाहा पायौं। सुदूरपश्चिम प्रदेश डडेलधुरा अमरगढी नगरपालिका 9 भूमिराज स्वास्थ्य चौकीमा सेवारत अनमी शान्ति भट्ट।
स्वास्थ्य आमा समूह चाहिँ यदि गर्भवती महिला छ भने के के अद्दु पडन्छ, हामीले गर्भवती हुन्ज्या कतिफेर चेक अद्दु जान पडन्छ, खोप लाउने कुरा हुनान, जसो आइरन खाने कुरा हुनान, के के खान पड्डे जसो समूह छन् खानाका लै, त्यो चाहिँ सबै कुरा थाहा हुन्छ। समूहको बैठकमा जाएर धेरै कुरा सिक्दै हुनाले अब पहिला तुलनामा अहिले जसो कुपोषित बच्चा जन्माउने, अब आमा पनि एकदम समस्या हुने तसो हुन्नारे अहिले चाहिँ।
गएको साता मात्र प्रस्तुत कार्यक्रम भन्छिन आमाको 179औं भागमा हामीले थप एकपटक स्वास्थ्य आमा समूहकै विषयमा छलफल केन्द्रित गर्यौं। यो भागबाट हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा पालिकाका कार्यक्रम तथा सेवाका बारेमा स्वास्थ्य आमा समूहको बैठकमा छलफल वा जानकारी लिँदा ओडा तथा पालिकाले दिने सेवाका बारेमा जानकारी पाई सो सेवा लिन सकिन्छ भनेर बुझेका थियौं। प्रदेश 1 संखुवासभा मादी नगरपालिकाका स्वास्थ्य संयोजक पोषराज श्रेष्ठ।
विशेष गरी स्वास्थ्य आमा समूह नगरपालिकामा एजेन्डाहरू लिएर आउने गरिन्छ। आवश्यकताको बारेमा हामी बसेर छलफल गर्छौँ। विशेष गरेर स्वास्थ्य शाखाले इनिसिएसन लिन्छ महिला स्वास्थ्य स्वयंसेविकाको सहयोगमा र स्वास्थ्यको जनचेतना अभिवृद्धि गर्ने र स्वास्थ्यका सन्देशहरू जनमानस समुदाय स्तरसम्म लाने माध्यम पनि स्वास्थ्य आमा समूह नै हो। समसामयिक स्वास्थ्यको अवस्थाको बारेमा र त्यो क्षेत्रको स्वास्थ्यको समस्याको बारेमा यहाँहरू बसेर छलफल गर्न सक्नुहुनेछ र स्वास्थ्यका पहुँच नीति तथा कार्यक्रमहरू के छन् र स्वास्थ्यका जनचेतना अभिवृद्धि गर्ने कुराहरूमा पनि बुझ्न सकिने हुन्छ त्यसको फाइदा।
हो, यसरी रेडियो कार्यक्रम लहर भन्छिन आमा आज 180औं भागसम्म आइपुग्दा हामीले हजार दिने आमा र बच्चाका स्वास्थ्य र पोषणका सवालका यिनै विविध महत्वपूर्ण सवालमा छलफल गर्यौं। यो सँगै कोरोना भाइरस कोभिड-19 र यसबाट बच्ने उपायहरू, साबुन पानी, सेनिटाइजरको प्रयोग गर्ने, भौतिक दूरी कायम राख्ने, मास्कको समुचित प्रयोग गर्ने तथा आफ्नो पालो आएपछि कोभिड विरुद्धको खोपहरू लगाउने जस्ता सन्देशमूलक जानकारीहरू समेत निरन्तर दिइरह्यौं।
कार्यक्रम भन्छिन आमाको 180औं भागमा आज हामीले गएको 2 महिना यता रेडियो कार्यक्रम लहर भन्छिन आमामा समेटिएका हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित सवालमा भएका छलफल तथा मूलपानीको नाटक श्रृंखलाको कथावस्तुका सार संक्षेप सुन्यौं। आजको यो सारांश प्रस्तुतिले तपाईलाई रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको 2 महिना यता छलफल भएका विषयवस्तु र त्यसका सारांश सन्देशलाई सम्झन पक्कै मद्दत गर्यो होला भन्ने हाम्रो अपेक्षा छ। हामीलाई आगामी दिनमा समेत निरन्तर सुन्दै रहनुहोला। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 98 015 71 000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 98 015 71 000।
हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
छुट्टिनु अघि छोटो जानकारी। हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि अवधि तथा भोजपुरीमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह छ। अब भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। आजको लागि सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।